लम्जुङका जनताले धर्मराज केसीलाई जिताउँदा के के पाउँछन्?
सबैभन्दा पहिलो कुरा भनेको लमजुङका जनताले चाहिँ हाम्रो चाहिँ नजिक धर्म केसी छ है, अप्ठ्यारो पर्दाखेरि सुनिदिने कोही मान्छे छ है। अहिले चाहिँ के हुन्छ, सिंहदरबारको त्यो घेराभित्र हुन्छ नि बन्द हुने, जनताको फोन नउठाउने, एकपटक चुनावको बेलामा सर गाउँ डुल्यो, अर्को 5 वर्षपछि डुल्ने हुन्छ नि, त्यो छ। अनि पहुँचको होइन, सबै अहिलेसम्मका त्यो एउटा व्यक्ति नतोकौँ, होइन, अरू पनि हुनुहुन्थ्यो नि।
पृथ्वी सुब्बा गुरुङलाई अहिलेसम्मको सांसद त उहीँ हुनुहुन्थ्यो
2046 साल पछाडि कङ्ग्रेसको पनि हुनुभयो यहाँबाट हुन्छ नि, अनि एमालेको पनि हुनुभयो। पहिला दुईवटा क्षेत्र थियो, दुईवटा सांसद हुनुहुन्थ्यो होइन, पछि फेरि एउटा हुँदा एउटा हुनुभयो।
यिनीहरू चाहिँ यहाँबाट जितेर गएपछि फोन उठाउँदा हिँड्छन्?
त्यो हामीलाई त्यो घर दैलोमा हुन्छ नि मतदाताहरूले त्यही भन्नुभयो होइन, त्यो भएको उहाँहरूको भोगाइ त्यही नै रहेछ भनेपछि।
तपाईँले फोन उठाउनुहुन्छ, जनतासँग एकाकार हुनुहुन्छ, एक त्यो त भावनात्मक कुरा भयो।
हजुर। अनि त्यसपछि हुन्छ नि लमजुङका आवश्यकताहरू हामीसँग के छ भन्दाखेरि पहिलाको त्यो नेतृत्वसँग आसेपासेहरू हुनुहुन्थ्यो अगाडि। हामी चाहिँ के गर्छौँ, लमजुङमा सम्भावनाहरू भनेको जलविद्युत अहिले मैले भनेन, नेपालकै हाइड्रो पावरको हाई पोटेन्सियल भएको जिल्लामध्येको एक लमजुङ।
हाइड्रो नै
फेरि कुनै बेला हुन्छ नि शिक्षाको क्षेत्रमा हजुरले पनि सुन्नुभएको होला, कुन्छाको स्कुल, धुराडाँडाको स्कुल, चितीको स्कुल, गाउँसरको स्कुल हुन्छ नि, एउटा शिक्षाको पनि एकदमै हब थियो कि। अनि त्यसपछि लमजुङ प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ। कृषिमा भन्दा नदीहरू नदी नै नदी छन्, त्यो सिँचाइ भएका फाँटहरू पनि छन्, त्यसलाई आधुनिक कृषि गर्न सकियो। अनि हाम्रा मतदाताहरूलाई अथवा यहाँका लमजुङवासीहरूलाई चाहिँ उत्पादनसँग जोड्न सक्यो भने कसैको झोले बन्न पर्दैन। अनि यहाँ एउटा सानो लेभलको भन्यो भने प्रशोधन हुन्छ नि, जस्तै अदुवा उत्पादन गर्यो, त्यसलाई पेस्ट बनाइदियो भने त्यसको डबल हुन्छ नि भ्यालु एड गर्न सकिन्छ। हो, त्यस्ता कुराहरू हुन्छन्, अलैँचीको उत्पादन हुन्छन् होइन।
जनताले भाउ नपाएर त हो नि किसानले कृषि नगरे।
त्यो आधुनिक हुन्छ नि वैज्ञानिक कृषि प्रणाली गर्न सकिन्छ।